बर्बाद हुन लाग्यो, यहाँको पठन पाठनमा असर पर्यो, बिरामीहरू रुँदै फर्किन्छन्। त्यस्तो नहोस्, टिचिङ हस्पिटलमा अनसन नबसियोस्, यो बस्ने ठाउँ होइन, बिरामीको सेवा गर्ने ठाउँ हो भन्ने कुराको लागि हामी चाहिँ यो एउटा हामी यहाँकै कर्मचारी, डाक्टर र स्टुडेन्टहरू, प्राध्यापकहरू आन्दोलित भएर निक्लेका।
केसीले त फेरि तपाईँहरूकै माग सम्बोधन गर्नका लागि हामी जस्तै भनेर
हाम्रो माग होइन, उहाँको माग होइन। उहाँको माग भनेको कसलाई उहाँले मन पराएको डिनलाई डिन बनाऊ भन्ने चाहिँ उहाँको माग हो अनसन 1, 2, 3 सम्ममा। अनि पछि गएर 16औंमा आउँदा राजनीतिक एजेन्डा भइसके। राजनीतिक एजेन्डा अहिले आइसकेका छन् उहाँका। ती राजनीतिक एजेन्डा उठाउने हो भने राजनीतिक पार्टी खोल्ने, बाहिरै जाने, हस्पिटलको बेड अकुपाई गरेर बिरामीलाई औषधि उपचार नगरेर राजनीतिक एजेन्डा उठाउन पाइँदैन। हस्पिटलभित्र राजनीति गर्ने त्यो होइन। अर्को कुरा, उहाँलाई ब्याक गर्ने मेडिकल एसोसिएसन देखियो। त्यो मेडिकल एसोसिएसन भनेको म पनि त्यसको लाइफ मेम्बर हो, हामी पनि हजारौं डक्टरहरू छौँ। मेडिकल एसोसिएसनले के भन्छ भने अब जीवन गोविन्द केसी डाक्टर साहबको जीवन रक्षा गर्नका लागि सबै डक्टरहरूले ओपिडी बन्द गर, आवश्यक पर्यो भने देशैभरिका सबै सेवा ठप्प पार्छौँ भन्नुहुन्छ उहाँहरू। जुन कुराको म भर्त्सना गर्न चाहन्छु, मेडिकल एसोसिएसनले त्यस्तो भन्ने होइन। डक्टर भनेको बिरामीको सेवा गर्ने हो। तिनै बिरामीलाई जाँच्न दिएका थिए, अपरेसन गर्न दिएका थिए र नै उनीहरू डक्टर भएका हुन्। त्यसकारण त्यो भन्ने अधिकार उहाँहरूलाई छैन। आज यो हामीले यो मास मिटिङ र अन्तर्क्रिया किन पनि गर्नु पर्यो भने सुप्रिम कोर्टको परमादेश मसँग छ। सुप्रिम कोर्टले के भनेको छ परमादेश जारी गर्दै भने हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा अनसन गर्नु हुँदैन, बिरामीलाई मार्का पर्छ, बिरामीको ज्यान पनि जान सक्छ भनेको थियो। तर त्यही हस्पिटलमा उहाँ अनसन बस्नुहुन्छ, पटक पटक उहाँलाई नियम कानुन लाग्दैन, उहाँलाई चित्त नबुझ्ने बित्तिकै माफिया भनिदिनुहुन्छ। कहिले सुप्रिम कोर्टको चिफ जस्टिस माफिया हो निकाल्छु भन्नुहुन्छ, कहिले अख्तियार प्रमुख माफिया हो निकाल्छु भन्नुहुन्छ, कहिले प्रधानमन्त्रीलाई र पार्टीका अध्यक्षहरूलाई माफिया हो निकाल्छु भन्नुहुन्छ, हाम्रा सबै सभासदहरूलाई आक्षेप लगाउनुहुन्छ। त्यो गर्ने हो भने टुँडी खेलमा जाने, हस्पिटलको कम्प्लेक्सभित्र बसेर त्यहाँभित्र अर्को नाटक के छ यो पनि पब्लिकलाई बुझाउन जरुरी भयो। मेडिकल एसोसिएसनले बिरामी नजाँच भनेर गोविन्द केसीलाई सपोर्ट गर्छ। उहाँलाई सपोर्ट गर्नका लागि विवेकशीलका केही केही साथीहरू अब त हामीले थाहा पाइसक्यौँ, जहिले पनि हिँड्ने ग्रुप एउटै रहेछ, प्लस काङ्ग्रेस समर्थित गोविन्द केसीलाई मन पराउने र उहाँहरूको लिङ्क रहेछ, त्यो ग्रुप आउँछ र उहाँहरूको एउटा भेस्टेड इन्ट्रेस्ट रहेछ। त्यो इन्ट्रेस्टलाई हामी ब्रेक गर्न चाहन्छौँ। र हिजो चिफ यो परामर्श जारी भइसकेको अवस्थामा हिजो यस मुलुकका पूर्व चिफ जस्टिस कल्याणराज श्रेष्ठ र सुशीला कार्कीज्यूहरू पनि आउनुभयो। सुशीला कार्कीजी त इलामसम्म पनि पुग्नु भएको थियो, उहाँलाई ढापमा ठिक गरिस् तैँले भनेर। उहाँको कुन राजनीतिक स्वार्थ छ म बुझ्दिनँ, तर सुप्रिम कोर्टको चिफ जस्टिसले आफ्नो मर्यादामा बस्नु पर्थ्यो, आफ्नो मर्यादामा बस्नु पर्थ्यो। यहाँ उपचार नगर्ने, बिरामी नजाँच्ने, 9 to 5 अनसनको नाटक गर्ने अनि बिरामी जति आफ्ना नर्सिङ होममा तान्ने, यो कुरा ब्रेक गर्नुपर्छ। र म सर्वसाधारण देश र संसारैभरिका हाम्रा दाजुभाइलाई विनम्र अनुरोधमा हात जोड्दै के विचार भन्छु भने तपाईँहरूले डाक्टर बहिष्कार गरिदिनुहोस्। किनभने अहिले केही केही डाक्टरहरूले के ठाने भने बिरामी भनेको पैसा कमाउने टक्सार हो, जति सक्दो बिरामीबाट पैसा तानेर लि भन्ने गलत म्यासेज गएको छ। यो एलोपेथिक सिस्टम अथवा अङ्ग्रेजी दबाईहरू निक्लेको भनेको 150 वर्षको इतिहास छ। त्योभन्दा अगाडि पनि मान्छे बाँचेका थिए। अहिले पनि वैकल्पिक विधाहरू धेरै छन्, आयुर्वेद छ, होमियोप्याथी छ, रेकी छ, नेचुरोप्याथी छ, सबै विधाहरू छन्। ध्यान र प्राणायाम गरेर पनि मान्छे निरोगी बन्न सक्छ।
चिकित्सा शिक्षा विधेयकको
त्यसकारण डाक्टरले साह्रै नै दादागिरी गरे, साह्रै नै बिरामीलाई हेपे भने तपाईँहरूले बाइकट गर्नुहोस् न, बिरामी नभई डाक्टरै हुन सक्दैन।
तपाईँहरूको आजको यो आन्दोलन छ नि, यो चाहिँ अलिकति गोविन्द केसीको विरुद्धमा हो कि या टिचिङमा अनसन आन्दोलन गर्न पाइँदैन भनेर?
हजुर, हामी टिचिङ हस्पिटलमा अनसन हुनु हुँदैन कहिल्यै पनि भन्ने कुरा हो। अब हामी अनसन बस्न दिँदैनौँ। र त्यतिका मैले मिडिया देख्दैछु, मिडियाको थ्रु गभर्मेन्टसम्म पनि कुरा पुगोस्। अनसन बस्ने, तलब खाने, बिरामी नजाँच्ने, बिरामीलाई अन्याय गर्ने हरूको जागिर जाओस्। हिम्मत गर्नु पर्यो गभर्मेन्टले, जागिर निकाल, यो अनसन बस्ने ठाउँ होइन। अनसन कसैले बस्छ भने मुन्ट्याएर निकालिदिउँ, जोसुकै होस्, मुलुकमा कानुन चाहियो।
शिक्षा विधेयकले डाक्टर केसीलाई निरुत्साहित गर्ने अनि तपाईँहरूलाई उत्साहित गर्ने गरी त्यस्तो के कानुन बन्यो अथवा त्यसले तपाईँहरूलाई कसरी उत्साहित बनायो?
हामीलाई उत्साहित बनाउनु पर्ने कुराहरू हामी सुरुदेखि नै यसरी अनसन बस्नु हुँदैन भन्ने आवाज उठाउने हो। उहाँको 8औं अनसनमा पनि मैले एबे न्युज टेलिभिजनमा दिएको छु इन्टरभ्यू, तपाईँले हेर्न सक्नुहुन्छ।
तर मलाई अहिले खुसी लागेको छ, पहिला पहिला हाम्रा आवाजहरू दबाइन्थे, हामीलाई माफिया भनेर डामिन्थ्यो। अहिले मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कमसेकम सुनिदिनु भयो, कमसेकम मिडियाले सुनिदियो। र अहिले 16औं अनसनमा आउँदाखेरि उहाँका चाहिँ विशुद्ध राजनीतिक मुद्दाहरू आए। उहाँले उठाएका मागभन्दा 10 गुणा राम्रा प्रगतिशील किसिमले विधेयक आएको छ, कानुन अध्यादेश आएको छ, प्रगतिशील आएको छ, माग पुरा भएका छन्। साथै एउटा प्रोभिन्समा मेडिकल कलेजहरू गभर्मेन्टले खोल्दैछ, 75% छात्रवृत्ति दिँदैछ, मेडिकलको युनिभर्सिटी नै खुल्दैछ। अरू के चाहियो भन्दाखेरि चाहिएको के रहेछ भने 2/3 मेजोरिटीको गभर्मेन्ट छ, यसलाई ड्यामेज कसरी गर्ने? मैले त अहिले यो अनसनलाई सामान्य रूपमा हेरेको छैन, मेरो मुलुकको राष्ट्रियतासँग जोडेको छु। किनभने अनसनलाई पछाडि पछाडि मलजल गर्ने वेस्टर्न शक्ति रहेछ। मैले सुनेको छु अनमिनका इएन माटीजी पनि धुप हाल्न पुग्नु भएको थियो अरे इलामतिर। यहाँभित्र ठुलो गिरोह छ, हाम्रा संवैधानिक निकायहरूलाई कमजोरी पार्ने अर्थात् हाम्रो राष्ट्रियतालाई कमजोरी पार्ने कुरा छन्। यो सामान्य कुरा नबुझ्नुहोला, उहाँ कसैको लागि बस्नु भएको होइन, कसै न कसैको स्वार्थ पूर्ति गर्नको लागि बस्नु भएको हो। देख्दाखेरि एकदम मिडियाले हाई हाई पारिदिन्छ, मर्न लाग्यो, यो गर्नु भयो, वरिपरि ड्रिप राखेर, डाक्टर राखेर, नर्स राखेर, हस्पिटलका बेड अकुपाई गरेर बसिएको अनसन, यो नक्कली अनसन, यो अनसन यहाँबाट निकालिदिनुपर्छ गभर्मेन्टले। आजैका दिनमा हस्पिटलले निकालिदेऊ, युनिभर्सिटीले जबबाट निकालिदेऊ। उहाँलाई राजनीति गर्नु छ भने फिल्डमा गए भयो, बिरामीलाई मार्कामा पारेर गर्न दिँदैनौँ। किनभने म पनि विगत 44 वर्षदेखि यो संस्थामा छु, मेरो पनि अधिकार छ, मेरा विद्यार्थीको अधिकार छ। कर्मचारीले के भने सुनिहाल्नुभयो, प्राविधिकहरूले के भने सुनिहाल्नुभयो, नर्सले के भने सुनिहाल्नुभयो, सबैको भोइस त्यही हो।
अब यहाँभित्र भएका चिकित्सक कर्मचारीहरू दुई भागमा हुनुहुन्छ, कसको चाहिँ माग पुरा होला?
जुन कुरा सत्य हो त्यसको माग पुरा हुन्छ।
दुवैको हिसाबले सत्यता आफू आफूमा हुनुहुन्छ।
अब प्रश्न हुँदैछ, अब अहिले पनि कुनै माग राखेर अनसन बसिन्छ भने त्यो ठुलो घातक हुन्छ। अध्यादेश के छ भन्ने मैले त्यहाँ टाँसिदिएको छु, पढ्नुहोस्। आजको हाम्रो माग भनेको के हो त्यो पनि पढ्नुहोस्। टिचिङ हस्पिटल घाटामा गयो, हस्पिटल डुब्न लाग्यो, हस्पिटल बदनाम भयो। अहिले त बाहिर जाँदाखेरि ए टिचिङ हस्पिटल यतै अनसन बस्ने होइन, त्यो हडतालीहरूको अनसन त्यहाँ गयो। यहाँ हाम्रो 3 दिनसम्म इमर्जेन्सीमा बिरामीले सर्भिस पाएका छैनन्। अर्थोपेडिकको बेहाल छ, उहाँ सिटामोल बाँड्दै हुनुहुन्छ, फोटा खिच्दै जानुहुन्छ। मिडियाले कमसेकम सत्य र तथ्य कुराहरू ल्याइदिनुहोस्, झुटो कुराहरू मिडियाबाट नजाओस्। र अनसन चाहिँ हुँदै हुँदैन, हामी कुनै हालतले पनि अनसन बस्न दिँदैनौँ। अनसन बस्छ भने जागिर जाओस् भन्नु
अब अन्तिम प्रश्न है तपाईँलाई, अब अनसन बस्न हुँदैन भनेर तपाईँले फेरि आन्दोलन गर्नुभयो, बिरामीले चाहिँ अब टिचिङ अस्पताल भनेको एक थरी चिकित्सकले अनसन बस्ने, अर्का थरीले उतापट्टि बसेर आन्दोलन गर्ने ठाउँ हो भन्ला नि त,
होइन, त्यसो भन्लान् भनेरै हामी त्योभन्दा अलिक टाढै छौँ र आज बिरामी पनि धेरै छन्।
तर परिसरभित्रै हुनुहुन्छ।
होइन, परिसर होइन, यो परिसरमा त मेरो अधिकार छ, म यहाँको डाक्टर पनि हो, टिचर पनि हो, मेरा स्टुडेन्ट हो, मेरा कर्मचारी हुन्। हस्पिटलको भलाइ अति नै भएर हामी बाध्य भएर निक्लेका हौँ। तर अहिले हाम्रो मेडिकल एसोसिएसनले बिरामी नजाँच भन्दा पनि धेरै डाक्टरहरूले त्यसलाई अवज्ञा गर्दै बिरामी जाँच्दै हुनुहुन्छ। त्यसकारण ती डाक्टर साहबहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, ती स्वास्थ्य कर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुई खेमा हस्पिटलभित्र हुनु हुँदैन, यो एक खेमा मात्रै हो। बिरामीको सेवा पहिलो प्रायोरिटी, बिरामी भनेको पैसा कमाउने टक्सार होइन।
हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद मेडा, धेरै धेरै धन्यवाद, धेरै धेरै।